यो ओली सरकार खास गरेर यसले गर्नु नहुने काम, असंवैधानिक काम गरेको भनेर त सर्वोच्चले त कोर्टले नै चाहिँ कन्स्टिट्युसनल कोर्टले नै भनिसकेको कुरालाई नैतिकता झिक्यो भने कस्तो खालको सरकार बन्छ भन्दाखेरि यो अहिलेको यो चाहिँ नेकपा एमालेको यो ओली सरकारको यो चाहिँ चरित्र के छ, के गरेर ऊ अगाडि बढिरहेको छ भन्ने कुरा यो नैतिकता माइनस गरिसकेपछि पोलिटिक्समा चाहिँ के हुन्छ भन्ने दुर्दशा चाहिँ उहाँले चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। नैतिकताको नाममा न पनि नभएको र चाहिँ के हो भन्दाखेरि जे मन लाग्यो त्यही गर्न पाइन्छ। विधिको शासन अनुसार त सिस्टम त अगाडि बढाउनु पर्यो नि त। र मेन कुरा के हो भन्दाखेरि यो ओली सरकार यसले चाहिँ राजनीतिक दृष्टिकोणबाट, यसको चाहिँ भनौँ न वैधानिक हिसाबबाट र नैतिकताको दृष्टिकोणबाट पनि यसले चाहिँ आफ्नो चाहिँ हैसियत गुमाइसकेको, तर जबरजस्त रूपमा चाहिँ यो चाहिँ पार्लियामेन्ट फेस गर्नु पर्ला भनेर यो चाहिँ अचानक रूपमा चाहिँ पार्लियामेन्टलाई चाहिँ स्थगन गर्ने, प्रोरोग गर्ने चाहिँ कुरा चाहिँ जुन गरेको छ, यसबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो सरकार जनताले चुनेर पठाएका प्रतिनिधिहरूको यो प्रतिनिधि सभा र सङ्घीय संसदमा चाहिँ फेस गर्न सक्ने त्यो साहस नभएको, त्यो नैतिकता नभएको कारणले गर्दाखेरि यो चाहिँ भनौँ न अब अचानकै यसलाई चाहिँ स्थगन गर्ने सूचना चाहिँ दिएको कारणले गर्दाखेरि यो सरकार कति कमजोर छ भन्ने कुरा त्यसैबाट चाहिँ देखिन्छ। प्रधानमन्त्रीज्यूले शिलान्यास र उद्घाटन त उहाँको समयमा केही भएकै छैन, अगाडि भएका कुराहरूलाई चाहिँ गर्नुभएको छ। र उहाँले चाहिँ जुन भनौँ न म विकास गर्न चाहिँ चाहन्छु, मलाई चाहिँ मेरो पार्टीका चाहिँ साथीहरूले सहयोग गरेन भनेर चाहिँ उहाँ चाहिँ भन्दै हिँड्ने, अनि उहाँले चाहिँ कस्तो खालको चाहिँ यो चाहिँ शिलान्यास गरेर हिँड्नुभएको, विकास बजेटको मुस्किलले 30% खर्च गर्ने त्यस्तो चाहिँ असक्षम यो ओली सरकारले अनि यो चाहिँ विकास निर्माणका काम हामीले चाहिँ गरिरहेको छु भन्ने कुरा त तथ्याङ्क, सरकारी तथ्याङ्कले चाहिँ देखाएको छ। खोइ त राम्रो काम गरेको भए त यो चाहिँ जुन विकास बजेट हो, बजेटले छुट्याएको रकमसम्म पनि यो चाहिँ खर्च गर्न नसक्ने यस्तो चाहिँ असक्षम यो ओली सरकार। र त्यति मात्रै नभइकन अरबौँ अरब खरबौँ यो चाहिँ जुन विकास निर्माणका बजेटहरू खर्च गर्न नसकेर स्टेटको चाहिँ राज्य ढुकुटीमा चाहिँ छ। यो चाहिँ असक्षमता कसको हो भन्दाखेरि जो सरकारमा छ उसैको त्यो असक्षमता हो। त्यो कारणले गर्दाखेरि अब आउने यो खास गरेर नेपालको राष्ट्र राजनीतिलाई एउटा चाहिँ भनौँ न जहिले पनि सङ्कट पर्दाखेरि काङ्ग्रेसले एउटा चाहिँ उचित निकास दिने त्यो चाहिँ काम चाहिँ नेपाली कङ्ग्रेस पार्टीले चाहिँ गरेको छ।